सब डम्फर खडा। दाइ नमस्कार। त्यो लगाएर अब चाहिँ गाडी लेभल गर्छौँ। ओहो, माल पनि ठिकै छ, त्यस्तो खराब पनि छैन। जे होस्, यो वर्षको लास्ट लोडिङ पोइन्ट रेता। हो, गुड मर्निङ साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ है तपाईँहरू? म पनि एकदमै सन्चै छु। आज फेरि पनि हाम्रो नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र यो चाहिँ हाम्रो गाडीको चाहिँ नदी नाला रखडको चाहिँ अन्तिम भिडियो हुनेछ, किनभने आज पनि गाडी भरिन्छ कि भरिँदैन त्यो चाहिँ मलाई फिक्सै थाहा छैन, तर फोन आएको कारणले चाहिँ लोड गर्न जाँदैछौँ। 30 तारिक आजदेखि चाहिँ एकदम क्लोज हुँदैछ, बन्द हुँदैछ। जी, हाँ जी, ठिक। सो फाइनली साथीहरू, अब चाहिँ यो गाडी, हाम्रो चाहिँ गाडीहरू यहाँनिर छ, लक खोल्नु पऱ्यो। दुवै गाडीमा एउटा गाडीलाई चाहिँ लगेर जान्छौँ हामी। दुवै गाडी, एउटा गाडी भन्दा पनि मेरै गाडीलाई लगेर जान्छौँ। आहा, चाबी कता गयो चाबी? सो फाइनली साथीहरू, अब चाहिँ रखडको लास्ट हुन्छ यो चाहिँ नदीको। आज चाहिँ मेरो गाडी भरिन्छ कि भरिँदैन त्यो चाहिँ थाहा भएन। कति कति दिनदेखि गाडी उम्मेको छ भन्ने चाहिँ यसरी थाहा पाउन सक्नुहुन्छ है तपाईँहरूले। यसो चाहिँ लागिसक्यो र अब चाहिँ कति दिन उम्मिने हो भन्ने कुरा त्यो पनि थाहा छैन गाडीमा। ओहो, ल गाडी स्टार्ट गरिदिउँ पहिला चाहिँ, सबैभन्दा पहिला चाहिँ गाडीलाई स्टार्ट गरौँ। आज चाहिँ मैले सेन्ट्रल लक लगाउने भनेको थिएँ, रिमोटबाट जुन स्टार्ट हुन्छ त्यो चाहिँ लगाउने भनेको थिएँ, तर आज पनि रखडबाट फोन आएको कारणले भएन। स्टार्ट गरौँ होइन, पहिला न्युट्रल चेक गर्नु पर्ने अनिवार्य हुन्छ। अगाडिको त ठिकै छ, रियर पछाडिको चाहिँ अलिकति प्रेसर लिक हुन्छ, त्यो चाहिँ हाम्रो एयर गनहरू प्रेसर हर्नहरूको कारणले गर्दा चाहिँ यस्तो साथीहरू। चार्जर चाहिँ यहाँ छ। मौसम एकदम पानी परेको छ, तेल गाडीमा तेल भर्नु पर्नेछ। ल साथीहरू, आज भरिन्छ कि भरिँदैन त्यो चाहिँ थाहा भएन, तर भर्यो भने ठिकै छ, भरिएन भने पनि अब हेरौँ है त। साथीहरू अब चाहिँ एकछिन सचिन भाइको गाडीमा जाउँ, हेरौँ के छ होइन। यो गाडीलाई चाहिँ स्टार्ट गरेर त्यत्तिकै राखिदिएको छौँ। ल साथीहरू, हाम्रो चाहिँ प्रेसर पनि बनिसक्यो, अब चाहिँ जानुपर्छ। पहिला चाहिँ मैले ऊ लगाएको थिएँ नि साथीहरू, स्टेरिङ त्यो क्रोमले कस्तो देखिरहेको छ भन्नु होला है त। यसरी चाहिँ चट्ट गाडी घुमाएर यो चाहिँ हाम्रो अन्तिम हुनेछ। ओहो, धेरै भयो, आफ्टर लङ टाइम भिडियो पनि नबनाएको। ल फाइनल साथीहरू, हामी चाहिँ निस्किसक्यौँ। र एउटा कुरा साथीहरू, मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ जति जे गरे पनि नेपालको जति चाहिँ रमाइलो छैन है साथीहरू। यदि नेपालमा चाहिँ तपाईँहरूले 40-50 हजार रुपियाँ कमाइराख्नु भएको छ गाडीमा भनेपछि उतै नै बेस्ट छ, राम्रो छ होइन। यतातिर आउने चाहिँ कोसिस नगर्नु होला। खाडी जानुहुन्छ भने चाहिँ खाडीको चाहिँ भन्न सकिन्न, त्यहाँ उतातिर त राम्रो पनि कमाइ हुन्छ होइन। अब कसैको हुन्छ कसैको हुँदैन। अब कतिपय साथीहरू गए अनसक्सेस भएर आए होइन, सक्सेसफुल कोही पनि हुँदैन, सबै हुन्छन् 100मा 100% सबै। यसरी चाहिँ आफ्नो छेउमा ल्याउन है। उतादेखि चाहिँ आवाज एकदम कम भइरह होला बिस्तारै। हरेक मान्छेहरू 100मा 100% हुन्छन् भन्ने हुँदैन। जे होस् के हुन्छ भन्दाखेरि कसैको चाहिँ राम्रो हुन्छ, कसैको चाहिँ हुँदैन। मेरो चाहिँ अब मसँग सिकेका भाइहरू भन्दा पनि भाइहरूले त हरूले त यतैतिर चलाइरहेको छन् भने एउटा मेरो दिनेश भाइ जो चाहिँ अहिले साउदीमा छ, उसले चाहिँ जे होस् उसको चाहिँ राम्रै छ भनौँ होइन, अहिलेसम्म त राम्रै छ। तपाईँहरूको आशीर्वादले गर्दा अझै पनि राम्रो होस् भन्ने दुवा माग्छु होइन, किनभने राम्रो होस्, सबैको त राम्रो हुँदैन, उसको चाहिँ ठिक छ भन्नुपर्छ। त्यस्तै भयो भने त खाडी जाँदा पनि राम्रो होइन, अरू कन्ट्री जाँदा पनि राम्रो, तर भएन भने त धेरै गाह्रो छ नि हो। यतातिर त अब के भन्नु र, यसको यो विषयमा पनि बसेर कुरा गरौँला, के कस्तो हुन्छ, कतिका कस्तो पीडाहरू हुन्छ यतातिर चलाउने होइन। ल त्यति भन्दै अब चाहिँ भिडियोलाई लामो नबनाऊ, किनभने सबै क्याप्चर गर्नुपर्छ साथीहरू। हामीले चाहिँ बर्खाको मौसम लागेसँगै हामीले आफ्नो गाडीमा पनि अनियन्त्रित स्पिडहरूलाई चाहिँ थोरै राख्ने कोसिस गर्नुपर्छ, किनभने चाहिँ नि बर्खामा चाहिँ घाँस घुसहरू अब पानीमा चाहिँ गाडीहरू स्पिड धेरै हुन्छ होइन। त्यो कारणले चाहिँ सुरक्षित जाउँ, आफ्नै ठाउँमा जाउँ होइन, आफ्नो लिगमा जाउँ। अनि किनभने धेरै गाह्रो छ बर्खाको मौसममा, भन्न सकिँदैन होइन, गन्तव्यमा पुगिन्छ कि पुगिँदैन भन्ने। फाइनली हामी नदीमा चाहिँ पुगिसक्यौँ। बाटो एकदम बिजोक भएको रहेछ। मसिन आउँदैछ बनाउनको लागि, बनाउन त लागेको छ। बाटो चाहिँ यस्तो छ है, बाप्रे। फाइनली पानी चाहिँ यस्तो बढिसकेको छ। अब चाहिँ बालुवा चाहिँ यो आएको रहेछ, यही बालुवालाई चाहिँ लोड गरौँ कि भनेर आएको हामी चाहिँ। फाइनली आजको दिन चाहिँ माल चाहिँ यस्तो भएको थियो, आओ अरे भर पुरा माल यो माललाई चाहिँ भरेको। त्यो लगाएर अब चाहिँ गाडी लेभल गर्छौँ। ओहो, माल पनि ठिकै छ, त्यस्तो खराब पनि छैन। अहिले साथी भरेर चाहिँ मिलाइहाल्यौँ। अब चाहिँ हात खुट्टा कालो भएको थियो, मसिन लागेको छ यहाँनिर छिपमै, सिधै खुट्टा यसरी यसरी राख्ने हो, आफै साफ हुन्छ है त। अब गइरहेको छौँ बिल बनाउन। जे होस् यो वर्षको लास्ट लोडिङ पोइन्ट, रेता लोडिङ लास्ट है त। अहिले बिल सबै बनाइसक्यौँ। बिलहरू बनाएर अब चाहिँ हामी निस्किएको अवस्था है।
माल चाहिँ यसरी लोड भइरहेछ गाडीमा टन्नै। ओहो, त अगाडिको चाहिँ मेरो दाइको गाडी अनि दुई भाइको चाहिँ गइरहेको छौँ हामी चाहिँ। पछाडि दुईटा गाडी अगाडि गइसक्यो। माल त दामी भरिएको छ है। फाइनल गाडीहरू जाने लाइन लागिसक्यो। ओहो, साथीहरू जुन मुनि देखिरहेको थियौँ नि बादलको माथि जस्तो कुहिरोले ढमक्क हामी चाहिँ त्यही ठाउँमा पुगिहाल्यौँ। अब चाहिँ कुहिरोले टपक्कै एकदम बब्बाल भएको छ है। कुरो लागेर अब बर्खा लाग्यो जस्तो भइरहेछ होइन मौसम पनि। आज असारको चाहिँ 16 गते होइन। हामीलाई चाहिँ यहाँदेखि भित्र जान पर्मिसन मिल्दैन, तर त्यही भएर हामीले चाहिँ यहीँनिर गाडी लगाउँछौँ साथीहरू।
मिल्दैन भनेरको हामीलाई चाहिँ पम्पसम्म गाडी लगाउन त पेट्रोल पम्पमा लगेर उम्माइदिउँ भनेर चाहिँ निस्किहाल्यौँ। सब डम्फर खडा। दाइ नमस्कार, के भन्न चाहनुहुन्छ?
के गर्ने हो, के न के।
नेपाल जानुहोस् योभन्दा बरु। आजदेखि रखड बन्द भइगयो दाइ, तपाईँको टेन्सन छैन, 10 चलिहाल्छ। कता जाने हो? घर जाने हो? तिम्रो त टेन्सनै छैन, ढुङ्गा हाल्ने होला। तिम्रो टेन्सन छैन भटा, तिम्रो त रखडसँग मतलबै छैन। के छ भाइ, रखड बन्द भयो, कस्तो फिल भइरहेछ?
ठिक छ, एकदमै खुसी भइरहेको छ मलाई त।
मोज भइरहेछ, आराम मिलिरहेछ।
मौज।
म त आलु बेच्न जाने हो नेपाल, अब कालापार त छु, अब नेपाल जाने हो।
हाम्रो गुरु कता जानुहुन्छ अब?
म पनि घरतिर भागेँ।
घरतिर भाग्ने अब?
होइन, अब यहाँ बसाइ।
कामदाम छैन अब।